महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपालवाद मिडियामा। सदाझै आज पनि देशभर ट्रेन्डिङमा रहेका समाचारहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तीन पूर्व प्रधानमन्त्री सडक आन्दोलनमा सहभागी। नेपाली शान्ति सैनिकद्वारा अफ्रिकन रिपब्लिकमा विद्रोहीको हमला विफल। सूर्य चिन्ह देखाउँदै योगेश भट्टराईले भने यो चिन्ह हाम्रो हो। उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशको अध्यक्षमा पदमबहादुर शाहीको मात्र उम्मेदवारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषद पुनर्गठनको तयारी। प्रतिनिधि सभा विघटनको विरुद्ध नेकपा सडक प्रदर्शनमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन 2046 सालपछिको प्रधानमन्त्रीमा ओली सबैभन्दा बढी भ्रष्ट। बागमती प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा गणतन्त्र धरापमा पारिएको धारणा। प्रतिनिधि सभा विघटनको सरकारको निर्णयमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। आदरणीय दर्शक महानुभावहरू, समाचारको सिलसिला सुरु गर्नुभन्दा पहिले यहाँहरूलाई हाम्रो अनुरोध छ,
भिडियोलाई लाइक, हौसलाको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन घन्टी थिचेर अलमा क्लिक गरिदिनु होला।
समाचार प्राप्त भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध संसदमा अविश्वास प्रस्ताव दर्ता भएको छ। प्रचण्ड नेपाल पक्षका 45 सांसदले मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। प्रदेश मन्त्री परिषदका 3 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेल, सामाजिक विकास मन्त्री युवराज दुलाल, उद्योग पर्यटन मन्त्री अरुण नेपालले सामूहिक राजीनामा दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको तयारी थालेका छन्। नेकपा विभाजन भएर दुई खेमामा बाँडिएपछि ओलीले मन्त्री परिषदलाई नयाँ अनुहारहरूलाई सामेल गर्न लागेको उनी निकट नेताहरूले बताएका छन्। नेकपाको ओली पक्षका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिहिबार सरकारको पहिलो काम मन्त्री परिषद विस्तार हुने बताएका थिए। यसैबीच अर्को समाचार रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशको अध्यक्ष पदमा सुर्खेतका पदमबहादुर शाहीको मात्र उम्मेदवारी परेको छ। शनिबार हुने निर्वाचनको लागि उनको मात्र उम्मेदवारी परेको हो। निर्वाचन समितिका अनुसार मनोनयन पत्र दर्ता गर्ने अन्तिम समय बिहिबार 4 बजेसम्म शाहीको मात्र अध्यक्ष पदमा उम्मेदवारी परेको निर्वाचन अधिकृत विभोष बस्नेतले जानकारी दिनुभएको छ। त्यसैगरी अर्को समाचार हामीले लिएका छौँ। नेपाली शान्ति सैनिकले सेन्ट्रल अफ्रिकन रिपब्लिकको प्रमुख सहर बमवारीलाई विद्रोहीको कब्जाबाट जोगाएको छ। यस सहरलाई विद्रोहीले नियन्त्रणमा लिएपछि त्यसको प्रतिकार स्वरूप नेपाली शान्ति सैनिकको एक गुल्म त्यहाँ परिचालन भएपछि विद्रोही पक्ष पछि हट्न बाध्य भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाली शान्ति सैनिकको मद्दत पाएपछि त्यहाँको सरकारी सेनाले पुनः त्यस सहरलाई नियन्त्रणमा लिन सफल भएको जानकारी प्राप्त भएको छ।